भन्ने मागहरू उहाँहरूले राख्नुभएको छ। यो अति उत्तम लाग्यो। त्यही भएर तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत तपाईँहरू समक्ष मैले पुर्याउन कोसिस गरेको छु। कतिलाई ठिक लाग्छ, कतिलाई बेठिक लाग्छ। मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस् र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू मबाट आउनेछन् र तपाईँहरू पनि ठिक लागे तपाईँहरूले पुरा भिडियो हेर्नुहोस्, बेठिक लागे अब जबरजस्ती छैन भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार। यसमा जसमा सम्पूर्ण मुक्तिकामी शिक्षक कर्मचारीहरू एक हौँ भन्ने जुन बनाए नारा छ, यसका आधारमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले राखेका मागहरू छन्। नेपाल सरकारले यो लागू गर्नुपर्ने हो, तर गर्नुभएको छैन। अहिलेको नेपाल सरकारले खासमा उहाँहरूको माग अथवा मुद्दाहरू, एजेन्डाहरू यस्ता रहेका छन्। उच्च स्तरीय शिक्षक आयोग प्रतिवेदन सार्वजनिक गरी लागू गर। 2 नम्बरमा शिक्षामा कुल बजेटको 20% बजेट विनियोजन गर। र 3 नम्बरमा छ संवैधानिक शिक्षा आयोग गठन गर, सङ्घीय शिक्षक ऐन जारी गर, नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार बीच गरिएका 51 बुँदे सम्झौता तुरन्त लागू गर, बाल शिक्षक तथा विद्यालय कर्मचारीहरूको शिक्षा नीतिमा व्यवस्था गरेको न्यूनतम तलबमा कायम गरी दरबन्दीमा रूपान्तरण गर्दै स्थायी प्रक्रिया प्रारम्भ गर, राहत साविक उच्च माविका शिक्षकहरूलाई दरबन्दीमा रूपान्तरण गरी आन्तरिक खुल्ला प्रतियोगिताबाट तुरन्त स्थायी गर, विभिन्न कारणहरूबाट परीक्षा छुट भएका अस्थायी शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धामा समावेश गर। अर्को रहेको छ स्थायी शिक्षकहरूको आवश्यक अस्थायी सेवा अवधि गणना गरी निवृत्तवरणको व्यवस्था गर, सामुदायिक विद्यालयका निजी स्रोत शिक्षक तथा कर्मचारी र नीति विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई कोभिडको कारण देखाई रोकिएको तलब भत्ता तत्काल वितरण गर, निजामती सेवा र शिक्षक कर्मचारीहरूको समान सेवा कायम गर भन्ने मागहरू उहाँहरूले राख्नुभएको छ। यो अति उत्तम लाग्यो। त्यही भएर तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत तपाईँहरू समक्ष मैले पुर्याउन कोसिस गरेको छु।